आदरणीय महानुभावहरू, तीनघरे भ्लग्स एन्ड फोटोग्राफीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। सदाझैँ नयाँ नयाँ ठाउँ, खेलकुद, प्राकृतिक सौन्दर्यता साथै सामाजिक विकासमा टेवा पुग्ने कन्टेन्टहरू ल्याउने क्रममा आज मैले पहाडी लोकमार्गमा पर्ने खोटाङका महत्त्वपूर्ण पर्यटकीय स्थलको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो बनाइरहेको छु, जसमा पहिलो भागमा जयरामघाट पुलदेखि बोझेओडार, हलेसी महादेव, तुवाचुङ, जायाजुम सम्मको बेली विस्तार रहनेछ भने दोस्रो भागमा मदन राईको फाउन्डेसन शुभम फाउन्डेसनको नाली बेली सूर्य राईसँगको प्रत्यक्ष कुराकानी, भुलभुले देवी अनि चखेवा भन्ज्याङसम्मको यात्राका इतिवृत्तान्त रहनेछ। भिडियो पुरा हेरिदिनुहोला। म बिहानै उठेर घुर्मीदेखि हिँडेपछि जयराम घाटमा गएर खाना खान्छु। खाना खाएर म खोटाङको लागि यात्रा थाल्दछु। अलिक माथि पुगेपछि हामीले बोझे ओढार पुग्नेछौँ। त्यहाँको बारेमा तपाईहरूलाई भिडियोबाट।
यो चाहिँ हाम्रो खोटाङ जिल्लाको बोझे ओडार हो। यो हलेसीको छेउ च्यास्मिटारमा पर्छ बोझे ओडार। यहाँ चाहिँ भगवान शिवलाई राक्षसले लखेट्दाखेरि यो ओडारबाट भागेर हलेसी प्रस्थान गरेका थिए भन्ने भनाइ छ, किंवदन्ती पाइन्छ। स्थानीयको भनाइअनुसार यहाँ निकै लामो सुरुङ अथवा लामो ओडार रहेको छ। यो निकै ठुलो अलौकिक चाहिँ नि तपाईँको ढुङ्गाको खानी, ढुङ्गाको ठुलो चापट चाहिँ रहेको छ। यो यसो हेर्दाखेरि निकै ठुलो एउटै ढुङ्गा जोडिएको जस्तो देखिन्छ, निकै ठुलो छ।
आदरणीय महानुभावहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ। म बोझे ओडारदेखि एकछिन बाइक हाकेपछि हलेसी महादेव पुग्छु, हलेसी बजार पुग्दछु। त्यहाँ म बाटो माथिदेखि क्यामेरा तेर्साउँछु। हलेसी महादेव भित्र म पहिला पनि गएको छु, त्यो भएको हुनाले हामी माथिबाटै क्यामेरा तेर्सायौँ। बजार एकदम भव्य छ, बाँकी भिडियोबाट नै। हलेसी बजार कटेर 10-15 मिनट हिँडेपछि तुवाचुङ जायाजुम पुगिन्छ। यो किराँती मिथकमा तायामा, खियामा र हेछाकुपा रैछाकुले माइती चेलीहरूको उद्गम स्थल मानिन्छ। सडकभन्दा करिब 15 मिनटको उकालो सिँढी बाटो हिँडेपछि यहाँ पुग्न सकिन्छ। साँच्चै नै यहाँ पुगेपछि किराँती मात्र नभएर जो कोही पनि यहाँ पुग्दा एकदमै मन प्रफुल्लित हुने गर्दछ। यो एक किराँतीहरूको जिउँदो इतिहास पनि हो भन्दा अतियुक्ति नहोला। यो खोटाङका विभिन्न ठाउँहरू घुम्दाखेरि घुम्न जानुहुन्छ भने तपाईले यो ठाउँ चाहिँ नछुटाउनुहोला।
हो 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 हो, हामी सक्छौँ अभियान। हामी धेरै नै कसरत गरिरहेका छौँ। अब हामी छिट्टै नै पुग्नेछौँ।
फाइनल्ली हामी तुवाचुङ डाँडा चढ्न सफल भयौँ। हामी चढ्दा चढ्दै यहाँ यो एउटा निर्माण कार्य भइरहेको छ, त्यहाँका साथीहरूले हामीलाई चिया खुवाउनुहुन्छ। त्यसपछि हामी तुवाचुङ घुम्नेछौँ।
तपाईँको नाम?
मेरो त निमा शेर्पा हो।
निमा शेर्पा।
हजुर,
कहाँ चाहिँ खाजा खुवाउनुहुन्छ तपाईँहरू?
हामी तलतिर पार्किङमा काम गर्दै हौँ।
यहाँ पार्किङमा
ए पार्किङको।
हाम्रो चिया त यस्तो हुन्छ सर।
ल दिनुहोस्।
ए यो माथि। ल यो शेर्पा चिया हो।
हजुर,
ल शेर्पा चिया। तपाईँहरूको नाम एकचोटि भनिदिनुहोस् न।
दुइटै निमा हो सर।
हामी दुईजनाकै निमा शेर्पा।
ए
निमा, निमा। ल हामी शेर्पा चिया एकदम रमाइलो गरी इन्जोय गरिरहेछौँ। शेर्पा चिया, वाह,
नानी पनि आउनु चिया खानु।
बहिनी आउनु।
शेर्पा चिया मिठो। हो, म मिनी ग्रेट वाल हिँडिरहेको छु। यहाँ काम एकदमै चलिरहेको रहेछ। यहाँ चाहिँ पुरै ठुलो योजना बन्दो रहेछ। अघि हामीलाई चिया खुवाउने दाईहरू चाहिँ यहाँ ठेक्काको काम गरिरहनु भएको रहेछ। उहाँहरू ओखलढुङ्गाबाट आउनुभएको रहेछ। एकदमै राम्रो। तायाचुङ जुवाचुङ जायाजुम।
दाउरा नामहरू साथी, यो नाम यहाँ सहयोग गर्नेहरू, सहयोगदाताको नाम हुन सक्छ। म हेर्दैछु संयुक्त किराँत रेया योखा तायामा खियामा रैछाकुले प्रतिमा स्थापना समिति र ककलले कति सहयोग गर्नुभएको सबैको नामावली चाहिँ यहाँ छ। उत्तरमा हिमालहरू निकै राम्रो देखिने थियो यहाँ, तर आज तुवालो निकै लागेको हुनाले हामी असमर्थ भयौँ त्यो देखाउन। तपाईहरूलाई यो ठाउँको भने अवश्य पनि भ्रमण गराउनेछौँ। एकदम रमाइलो, हेर्नुहोस् मिनी ग्रेट वाल, रैछाकुले प्रतिमा, रैछाकुले तायामा र खियामाको चाहिँ भाइ। यहाँ चाहिँ मिनी ग्रेट वाल बनेको रहेछ, एकदमै रमाइलो बनिरहेको रहेछ। यो चाहिँ किराँतीहरूको एकदमै ऐतिहासिक ठाउँ। हेर्नुहोस्, तुवाचुङ जायाजुम। यो किराँतीहरूको लागि विशेष महत्त्वपूर्ण थलो हो, जसलाई अहिले एकदमै राम्रो बनाइएको रहेछ। म आज एकदमै खुसी छु, यो मिनी ग्रेट वाल जस्तै बनाउन खोज्नु आइरहेछ। उहाँहरूको कामप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। यो जसले डिजाइन गर्नुभयो यो चाहिँ एकदमै राम्रो डिजाइन हो। तल चाहिँ एकदम रमाइलो ठाउँहरू, निकै राम्रो गाउँ तल देखिन्छ। ओहो, धेरै राम्रो गाउँ।
यो चाहिँ विशेष तायामा खियामा र रैछाकुलेको प्रमुख थान स्थल हो, जहाँ चाहिँ उनीहरूको भलाकुसारी गर्ने ठाउँ, नाना तायामाको तान बुन्ने ठाउँ, रैछाकुलेको मन्दिर लगायतका यो चाहिँ संरक्षित ठाउँ हो।
खियामा र तायामा दिदीबहिनीको प्रतिमा स्थलमा गइरहेको छु। एकदमै यो पर चाहिँ बहिनी खियामाको तान बुन्ने ठाउँ हो, त्यो अलिक पर छ भने यो बाटो यसरी आएर दिदीबहिनीको प्रतिमा यहाँ छ। दिदीबहिनीको प्रतिमालाई हामी छोडेर अब अगाडि जान्छौँ।
आदरणीय महानुभावहरू, पहिलो भाग यति नै। अर्को महत्त्वपूर्ण भिडियो भाग 2 पनि नहेरी यो खोटाङका पर्यटकीय स्थल लगायत खोटाङको महत्त्वपूर्णता भएको मानिन्न। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो। बाँकी अर्को भाग भिडियोमा भेटौँ भन्दै म अजयदेव तिनघरे ओझेल पर्न चाहन्छु। नमस्ते।